हेलो साथीहरू, नमस्कार। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ बुढोले सिस्नु टिपेर ल्याउनु भएको रहेछ र आज चाहिँ मजाले सिस्नुको दाल बनाएर खाने भनेको। हजुरहरूलाई पनि म सिस्नु पकाई भिडियो सेयर गर्न गइरहेछु। सम्पूर्ण भिडियो हेरेर कमेन्ट गरिदिनु होला। त्यसको लागि सबभन्दा पहिला चाहिँ सिस्नुमा यसरी आँटा छर्नुपर्छ, किनभने यसरी आँटा छर्यो भने चाहिँ किरा छ भने किरा निस्केर जान्छ, निस्किन्छ। अनि यसलाई हामीले टिपेर फ्याल्न सक्छौँ। अनि यसरी पकाएको चाहिँ सिस्नो अलिकति बाक्लो पनि हुन्छ। र यहाँ तपाईँहरूले देख्नुभयो, यो चाहिँ हाम्रो बारीमा फलेको डल्ले खोर्सानी। योपालि चाहिँ बारीमा अलिअलि डल्ले खोर्सानी फल्यो र एक बटा चाहिँ मैले नुनमा भिजाइसकेको छु। यो डल्ले चाहिँ तेलमा भिजाउनको लागि टिपेको, अनि यसलाई तेलमा म पछि भिजाउने छु। यहाँनिर सबभन्दा पहिला चाहिँ पानी उमाल्नुपर्छ यसरी। अनि उम्लिसकेपछि चाहिँ त्यो अघिको सिस्नो चाहिँ यसरी हालेर मजाले उमाल्ने। अनि सानो आँचमा चाहिँ यसलाई मजाले पाक्नु दिनुपर्छ। हजुरहरूले कुकर पनि युज गर्नु सक्नुहुनेछ, तर मैले चाहिँ यो डल्ले भाँडा युज गरेको छु। र यसरी धेरै बेरसम्म कम्ती आँचमा पकाउनुपर्छ। अनि आज तरकारीमा चाहिँ कुखुराको मासु बनाउने। साथीहरू, यहाँ चाहिँ मेरो मामदिस्ता, हामी चाहिँ यसलाई मामदिस्ता भन्छौँ। यो चाहिँ हाम्रो बोजूको पालाको टाइमको अरे है। अनि यसमा चाहिँ लसुन खोर्सानी किच्चाएर हाल्नुपर्छ। अनि किच्चाको चाहिँ टेस्टै फाल्टो हुन्छ। हामी चाहिँ यसलाई मामदिस्ता भन्छौँ। तपाईँहरू यसलाई के भन्नुहुन्छ? यसरी उम्लिँदै चाहिँ यसलाई चाहिँ फिट्के फिट्के पनि लगाउनुपर्छ। अलिक यसलाई मजाले पाक्नु दिनुपर्छ कम्ती आँचमा। लत त भएको छैन, अझै गर्नुपर्छ यसलाई अझै। अब यसमा चाहिँ लसुन हाल्छु अनि खोर्सानी चाहिँ एउटा हालेर चाहिँ यसलाई पिस्नुपर्छ। आँखा अलिक जोगाउनुपर्छ यसको लागि चाहिँ। अब चाहिँ यसमा चाहिँ यो अघि पिसेको हालिदिँदा हुन्छ। अब चाहिँ खानुपर्छ एकछिनबाट राखेर। यहाँ हेर्नु, यो चाहिँ यस्तो भयो। अझै यो अलिक तर पातला पातलै भयो, किनभने नुन अलिक धेर लगाइपठाएछु क्या मैले। यस्तो भयो है साथी हो, भयो भाइ। है साथी हो, मेरो खाना चाहिँ रेडी भयो। यहाँ भात छ, अन्त यहाँ चाहिँ घरमा फलेको काँक्रा, यो अचार छ, यहाँ पापड, यहाँ चाहिँ मासु, यहाँ चाहिँ मेरो के साह्रो छ्या। ल है साथीहरू, खाना रेडी भयो। यहाँ चाहिँ मेरो भात, यहाँ चाहिँ तरकारी, यहाँ काँक्रा, यहाँ चाहिँ मेरो सिस्नु, यहाँ अचार, यो हिजोको अचार हो, पापड। अब चाहिँ खाना खाने।
उता जा बिल्ली। तर यो अलिक उयो भयो।
पातला भयो।
भक्कु उयो लाउनु नि।
सिस्नो हो।
के गर्नु त, भक्कु हाल्नु चाहिँ त्यति खान्छ होला भाइले। नानीको त बुक्सहरू त्यहीँ रहेछ। लु, आजको हाम्रो डिनर चाहिँ यस्तो छ है साथीभाइ हो। सिस्नु मेरो लततत चाहिँ भएन, यसमा लाफा लाउनु पर्थ्यो, त्यो चाहिँ लाएन, त्यो भएर चाहिँ यस्तो भयो। तर मिठै भयो होला। नकर, अब चाहिँ म चाहिँ खान सुरु गरेको। यी मेरो खाना चाहिँ खाउँ ल। बिल्ली कराउँदैछ। कुखुराको मासु चाहिँ सुक्खा बनाएको, मलाई ब्रोइलरको चाहिँ सुक्खा खानु मनपर्छ नि। यहाँ दुई भाइले पनि खाँदैछ, मेरो छोरा र मेरो पतिदेव। उहाँहरू चाहिँ फिलहाल क्यामेरा आउनु मान्नुहुन्न। तर मिठो भएछ है खानु त। नानी मन पऱ्यो सिस्नु? मासु चाम्रो लाग्यो नि कि ठिकै छ? देखेको छैन। आजको मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो मन परे लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरू सबैलाई शुभरात्रि भन्न चाहन्छु। Bye, see you in the next video. लु है, ड्याम्मै खाइयो है साथी हो।